सम्पूर्णमा नमस्कार।
नाम भनिदिनुहोस्।
म लोकेश बुढा, त्रिभुवन आर्मी क्लब पुरुष भलिबलको हेड कोच। समग्रमा सोचे जस्तै यो पहल भइरहेको छ। अब लिगको म्याचहरूमा पनि क्लब कम्पिटिसन म्याच भए पनि जो हामीले जित हासिल गरेको छौँ। अब सेमिफाइनल प्रवेश गरेको छ। जो सोचे अनुरूप नै अगाडि लयमै हिँडिरहेको छ टिम।
अबको सेमिफाइनल यात्रा कस्तो हुन सक्छ, कस्तो कम्पिटिसन, अपोनेन्ट कसलाई कसरी हेर्नुहुन्छ?
सेमिफाइनल पुगेको टिम त त्यसै पनि राम्रो छ। सबभन्दा पहिला त पार्टिसिपेट गरेको टिम सबै राम्रै थियो। त्यसमाथि क्वार्टर फाइनल, सेमिफाइनल भनेको त सब बेस्ट टिमहरू आउनेछ। र हामी रुकुम पश्चिमसम्म भोलि हामी 4 बजी म्याच खेल्दैछौँ। 4 बजीको म्याच उहाँसँग विदेशी अनुभवी खेलाडीहरू राम्रो प्लेयर हुनुहुन्छ, कम्पिटिसनै हुन्छ। अब गेम लयमा अब योजना त हामीले ब्लक नै गर्नुपर्ने हुन्छ। मेन भनेको रिसिभ र ब्लक नै हो। विदेशी प्लेयरलाई रोक्न सक्यो भने हामीले जित निकाल्न सहज हुनसक्छ।
अहिलेसम्मको गेममा हेर्दाखेरि यहाँको टिममा के कमजोरीहरू देख्नु भएको छ र त्यसलाई सुधार गर्न कस्तो स्ट्राटेजी?
हाम्रो अस्तिको तुलनामा ब्लकिङमा हो। आज केही हामीले त्यो बिचको ग्यापमा 2 दिनमा जुन हामीले रेस्ट टाइमलाई युज गऱ्यौँ र अपोनेन्ट प्लेयरहरूको लागि ब्लक अलिकति मिलाउनु खोज्यौँ, तर भने जस्तो भएको छैन अझ पनि। तर त्यही अनुसार चाहिँ रिसिभ र ब्लक नै हो।
यहाँको टिममा अहिले युवा खेलाडी र पुराना खेलाडी दुइटैको नयाँ र पुरानो सम्मिश्रण रहेको छ। नयाँ खेलाडीबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
सोचेभन्दा नि राम्रो गरिरहेको छ नयाँ खेलाडीहरू त। अब डे बाई डे राम्रो गरिरहेको छ, जस्तै सुनिलहरू, अर्जुन भाइहरू विशुद्ध नयाँ लिब्रो छ, ऊ आफू नै क्विक स्पाइकर हो। र मैले भर्खरै उनीहरूको उसको देखेर लिब्रोमा पनि गरिरहेको छु, जो उसले राम्रै गरिरहेको छ।
यो सिल्डको अथवा पदकको कति नजिक पुगे जस्तो लाग्छ?
नजिक त अब उद्देश्य नै हो, त्यही नै हो सबैको होइन। पार्टिसिपेन्ट हुनु नै अब गोल्डको लागि हो, हामी गोल्डको लागि नै लड्नेछु। सम्भवतः अब खेल हो, सबै टिम राम्रो छ, के हुन्छ त्यो गेमले बताउला, तर हामी आफ्नो बेस्ट दिनेछु, सायद पुग्छ होला।
यो लिग हरेक वर्ष आयोजना भलिबल सङ्घले सकि नसकी लिग आयोजना गरिरहेको छ, यो लिगको लागि बारेमा के भन्न चाहनुहुन्छ?
लिग च्याम्पियनसिप भनौँ, धेरै राम्रो। अब आर्थिक अवस्थाको कुराहरू छ हरिबल सङ्घहरूसँग होइन, त्यही पनि अब व्यक्तिगत टिमहरूले विदेशीहरू टिमहरू ल्याएर खेलाएको छ, जुन कुरा नेपाली प्लेयरको लागि पनि फाइदाजनक छ। उहाँहरूले सिक्न सक्ने चान्सेस पनि बढी हो। धेरै राम्रो कुरा हो, यो कन्टिन्यू हुनुपर्छ। यो जुन अघिल्लो वर्ष ग्याप भयो उसमा होइन, योभन्दा अघिल्लो वर्ष त ग्याप भएको थियो, लिग चाहिँ भयो, च्याम्पियनसिपको ग्याप भएको थियो, त्यसलाई कन्टिन्यू गर्नुपर्छ। राम्रो काम हो यो, सुरुवात राम्रो, सुरुवातभन्दा राम्रो काम गरिरहनु भएको छ भली सङ्घले, धेरै राम्रो छ।
यस्तो प्रतियोगिताले भोलिका दिनमा नेपाली भलिबल अथवा राष्ट्रिय भलिबललाई कस्तो फाइदा पुग्न सक्छ एज अ कोचको हिसाबले?
भलिबल प्रतियोगिता त हुन इम्पोर्टेन्ट नै छ। त्यो माथि यो एनबिएको यत्रो ठुलो जुन विदेशी ख्याति प्राप्त खेलाडीहरू जुन यहाँ आइरहनु भएको छ, उसले गर्दा पछिको जेनेरेसनहरूले पनि सिक्ने, जस्तै हामी क्लब स्तरीय पनि जुनियर ब्याच भाइहरूले पनि सिक्ने, विदेशीहरूले कस्तो खेल्छ यो कुरा सिक्ने र हामी कोचले पनि धेरै कुरा उहाँबाट सिक्नुपर्ने हुन्छ र यसले फाइदाजनक नै भएको छ।